नमस्कार, 2083 सालको वार्षिक राशिफलबारे चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा छैटौँ राशि कन्या राशिको चर्चा हुँदैछ। कन्या राशिका लागि 2083 साल समग्रमा प्रगतिशील तर जिम्मेवारी बढ्ने वर्षका रूपमा देखिएको छ। वर्षको सुरुवातमा बुध र शुक्र ग्रहको अनुकूल प्रभावले बुद्धिमत्ता, विश्लेषण क्षमता, अध्ययन अध्यापन तथा पेसागत क्षेत्रमा सुधार ल्याउने देखिएको छ। नयाँ योजना बनाउने, कामलाई व्यवस्थित गर्ने र दीर्घकालीन लक्ष्य निर्धारण गर्ने समय पनि रहनेछ। तर शनि ग्रहको प्रभावका कारण मेहनत अनुसार परिणाम ढिलो प्राप्त हुने र कहिलेकाहीँ मानसिक दबाव बढ्ने सङ्केत पनि देखिएको छ। विशेष गरी शिक्षा, लेखन, अनुसन्धान, स्वास्थ्य क्षेत्र, प्रशासन, लेखा तथा मिडिया क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि उपलब्धिमूलक वर्ष रहनेछ। तर आफन्त, सहकर्मी अथवा नजिकका व्यक्तिबाट धोका हुन सक्ने देखिएको छ। व्यवहारमा सावधानी अपनाउन आवश्यक रहनेछ। स्वास्थ्यतर्फ पेट, छाला, स्नायु सम्बन्धी समस्या देखिन सक्ने भएकाले नियमित व्यायाम, योग र सन्तुलित खानपानमा ध्यान दिन आवश्यक रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यसैगरी वर्षको मध्यतिर खर्च वृद्धि हुनेछ। कार्यक्षेत्रमा दबाव र पारिवारिक जिम्मेवारी बढ्ने सम्भावना देखिन्छ। यस समयमा धैर्यता, अनुशासन र स्पष्ट निर्णयले मात्र सफलता प्राप्त हुनेछ। साथै राहु र केतु ग्रहको प्रभावले वर्षको उत्तरार्धमा अप्रत्याशित लाभ प्राप्त हुनेछ। नयाँ अवसर र करियरमा उन्नति हुने सङ्केत पनि गर्दछ। अधुरा काम पुरा हुने, वैदेशिक यात्रा अथवा अवसर प्राप्त हुने र सामाजिक प्रतिष्ठा बढ्ने ग्रहयोग रहेको छ। 2083 सालमा तुलनात्मक रूपमा वैशाख, असार, असोज र माघ महिना शुभ रहेका छन् भने जेठ, साउन र पुस महिना चुनौतीपूर्ण रहनेछ। 2083 सालको वैशाख महिनामा नयाँ अवसर र प्रगति हुनेछ। काममा उत्साह र उपलब्धि बढ्नेछ। जेठ महिनामा मानसिक तनाव र खर्च वृद्धि हुने देखिएको छ भने सावधानी अपनाउन आवश्यक छ। असार महिनामा सफलता र लाभ मिल्नेछ। अधुरा काम पनि पुरा हुनेछ। साउन महिनामा विवाद र असन्तुलन हुनेछ। सम्बन्धमा ध्यान दिन आवश्यक रहेको छ। भदौ महिनामा सामान्य प्रगति हुनेछ। साना उपलब्धिहरू प्राप्त हुने ग्रह गोचर रहेको छ। असोज महिनामा उन्नति र सम्मान प्राप्त हुनेछ भने नयाँ अवसर पनि प्राप्त हुनेछ। कार्तिक महिनामा मध्यम फल प्राप्त हुनेछ। मेहनत अनुसार परिणाम पाउन निकै ढिलो हुनेछ। मङ्सिर महिनामा पारिवारिक सहयोग प्राप्त हुनेछ। सन्तुलित समय पनि रहेको छ। पुस महिनामा चुनौती र खर्चको महिना हुनेछ। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। माघ महिनामा आर्थिक लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नेछन्। फागुन महिनामा खुसी र सफलता मिल्नेछ भने सम्बन्ध पनि सुदृढ बन्दै जानेछन्। चैत महिनामा मिश्रित फल प्राप्त हुनेछ। योजनाबद्ध काम सफल हुनेछ। अब 2083 सालमा जागिरबारे चर्चा गरौँ। कन्या राशि भएका व्यक्तिहरूका लागि 2083 सालमा स्थिरता र कर्मिक उन्नतिको सङ्केत रहेको छ। प्रशासन, स्वास्थ्य, शिक्षा, लेखा, मिडिया र प्राविधिक क्षेत्रमा संलग्न व्यक्तिहरूले विशेष उपलब्धि हासिल गर्ने देखिएको छ। जिम्मेवारी बढ्ने र पदोन्नतिको सम्भावना पनि रहेको छ। धैर्यता र अनुशासनले सफलता दिलाउन सक्ने देखिएको छ। अब आर्थिक अवस्थाबारे चर्चा गरौँ। आर्थिक अवस्था मध्यमदेखि राम्रो रहनेछ। 2083 सालमा वर्षको प्रारम्भमा आम्दानी राम्रो रहनेछ भने बीचतिर खर्च बढ्न सक्ने देखिएको छ। नयाँ स्रोतबाट आय प्राप्त हुने सम्भावना पनि रहेको छ। लगानी गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। अब अध्ययन विद्यार्थीहरूका लागि 2083 साल मेहनत अनुसार सफलता मिल्ने वर्ष हुनेछ। प्रतिस्पर्धात्मक परीक्षामा राम्रो परिणाम प्राप्त हुनेछ। वैदेशिक अध्ययन अथवा नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ। अब पारिवारिक जीवन। पारिवारिक जीवन सामान्यदेखि मध्यम रहने वर्ष रहेको छ। कहिलेकाहीँ साना मतभेद पनि आउन सक्छ, तर समझदारीले समाधान सम्भव रहेको छ। परिवारबाट सहयोग प्राप्त हुने ग्रह गोचर रहेको छ। अब 2083 सालमा प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा यो वर्ष मिश्रित रहने देखिन्छ। नयाँ सम्बन्ध सुरु हुने सम्भावना पनि रहेको छ। पुराना सम्बन्धमा समझदारी आवश्यक रहेको छ। सानो झगडाले तनाव ल्याउन सक्ने देखिएको छ। अब स्वास्थ्यबारे चर्चा गरौँ। 2083 सालमा स्वास्थ्य सामान्य रहनेछ, तर पेट, छाला, मानसिक तनावमा ध्यान दिन आवश्यक छ। नियमित व्यायाम, योग र ध्यान निकै लाभदायक हुनेछ। भगवान गणेश र विष्णुको पूजा गर्नु निकै लाभदायक मानिन्छ। अब 2083 सालको प्रतिकूल महिना विशेष गरी जेठ, साउन र पुस रहनेछ। अनुकूल महिना वैशाख, असार, असोज र माघ महिना रहनेछन्। शुभ रङ हरियो, सेतो र हल्का पहेँलो राम्रो हुनेछ भने शुभ अङ्क 2, 5 र 7 रहेको छ। शुभ बारमा बुधबार, शुक्रबार र आइतबार रहनेछ। अशुभ ग्रह निवारणका लागि बुध ग्रहको शान्तिका लागि गणेशजीको पूजा गर्नु निकै लाभदायक हुनेछ। ओम बुम बुधाय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। हरियो वस्त्र, मुङ दाल अथवा साग सब्जी दान गर्दा तपाईलाई सकारात्मक ऊर्जा प्राप्त